दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व लेखक तथा विश्लेषक भरत जङ्गमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत सर यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
अब 15 गतेको कार्यक्रमले जुन किसिमको एउटा हिंसात्मक कार्यक्रम बन्यो, राजावादीहरू हिंसक बने, लुटे, लुटपाट मचाए, आगलागी गरे। अब यो घटनालाई लिएर चाहिँ अहिलेको सरकारले एउटा अपिल गरेको छ, राजावादी प्रदर्शनमा सहभागी नहुनु भनेर जनताको नाममा अपिल पनि गरेको अवस्था छ। तर त्यहाँ दुईजना व्यक्तिले ज्यान गुमाउनु पर्यो, एकजना पत्रकार, एकजना प्रदर्शनमै सहभागी थिए, सबिन महर्जन किर्तिपुरका पत्रकार रजक। सरकार भन्छ यसको जिम्मा ज्ञानेन्द्र शाहले लिनुपर्छ, निर्मल निवास भन्छ हामी त्यो जिम्मेवारी लिँदैनौँ भनेर पन्छिन्छ। यता राजावादीहरू भन्छन् त्यो जिम्मा चाहिँ राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ, सरकारको तर्फबाट घुसपेट भयो भन्छ। तर अब यस्ता व्यवस्था परिवर्तन आन्दोलनहरू भइरहन्छन् अनि ज्यान गुमाउनु पर्ने चाहिँ एउटा सामान्य नागरिकले हुन्छ, जसको लागि आन्दोलन हुन्छ ती व्यक्तिहरू पन्छिने। यो परिपाटी त चल्दै आएको हो नि, यसले के सन्देश दिन्छ सर, कसरी हेर्नुहुन्छ यहाँले?
अब यसले के सन्देश दिन्छ भने सरकारको विरुद्धमा कोही पनि आउँछ भने त्यसलाई चाहिँ नि मन्थर गराइन्छ तिनीहरूको आन्दोलनलाई, र सरकार सबै कुरो गर्न तयार छ, सबै कुरो हत्कण्डा अप्नाउन पनि सरकारसँग ट्रिक अथवा चाहिँ मतलब के भने योजना छ। त्यस कारण तिमीहरू हाम्रो विरुद्धमा नआऊ, तिमीहरू आउनु बेकार हो भन्ने एउटा सन्देश चाहिँ सरकारले राम्रो गरी दियो, सफल भयो। अब एकैचोटि अब यो सन्देशबाट के हुन्छ भने वास्तवमा निहत्था जो जनता छन् अब हातमा केही नलिकन आएका थिए, अब यदि आउनु पर्यो भने अब हातमा केही लिएर आउनु पर्यो, लौरो लिएर आउनु पर्यो या गुलेली लिएर आउनु पर्यो या हतियार लिएर आउनु पर्यो। अब त्यो त योजनाकारले योजना गर्ने कुरा हो। होइन भने यस्ता जतिसुकै आउन् निहत्था व्यक्तिहरू एनाउन्स गरिसकेपछि सरकारमा बस्ने व्यक्तिहरू यस्तो मतलब के भने प्लान कार्यक्रम बनाउँछन् कि त्यो उल्टो तिर्कै चाहिँ टाउकोमा लगेर बजारिदिन्छ, जस्तो अहिले भयो। 15 गतेको कार्यक्रम लगेर राजसंस्थावादीहरूकै टाउकोमा लगेर बजारिदियो र सफल पनि भयो सरकार। दुईवटा मान्छे एकदम 100%।
सरकारको घुसपेट हो यो?
के भने कहीँ जानु पर्दैन, तपाईँ कहीँ हेर्नु पर्दैन, तपाईँ त्यहाँ गएको नि हुन्न। तपाईँ केवल अहिलेसम्म तिनकुनेकोमा भएको त्यो 15 गतेको भएको फुटेजलाई सङ्कलन गर्नुहोस् र दिनभरि लाग्छ तपाईँलाई हेर्न। कमसेकम तपाईँको 60-70 100वटा फुटेजहरू बाहिर निस्किएको छ विभिन्न कोण विभिन्न दृष्टिकोणबाट है। त्यो सबै फुटेज हेरेपछि तपाईँ आफै निर्णय गर्न सक्नुहुन्छ, त्यो कुनै कसैले भन्नै पर्दैन।
होइन, सरकारले भन्यो, प्रधानमन्त्रीले संसदबाटै भन्नुभयो उन्मुक्ति पाउँदैनन् ज्ञानेन्द्र शाहले, कारवाही गर्छु म भनेर।
होइन, त्यो होइन होइन, तिनको ताकत छ भने गरोस् भनेर त मैले अस्ति भने हो नि, तिनको ताकत छ, सरकारको ताकत छ भने छ त कुनै कुनै हुँदैन।
सरकारसँग ताकत हुँदैन त,
कति कुराहरू सरकारसँग ताकत हुँदैन। हेर्नुहोस्, त्यो के हो भने जनतालाई एकैचोटि गोली ठोक्नु मिल्दैन, ताकतै हुँदैन, गोली त छ त उसँग, त्यो त्यही त गलत।
त्यो त गलत भयो राज्य पक्षबाट पनि,
अब राजालाई कुनै किसिमको कारवाही गर्न मिल्दैन दोषी नठहराई। दोषी ठहराउन प्रधानमन्त्रीको चाहिँ नि मतलब के भने जङ्गबहादुरी चालाले या मतलब हिटलरको गोलीले कारवाही हुँदैन, कानुन चाहियो।
कानुनी आधार चाहियो।
अब राजाले के बिगारेछ, के एभिडेन्स छ उसँग राजालाई कारवाही गर्न बताउनुहोस् त। सर्लक्क आफ्नो शिरपेच लगेर छोडिदियो, छोडेको पनि आज 20 वर्ष हुन लागिसक्यो, केही बोलेका छैनन्, केही गरेका छैनन्, कतै कब्जा गरेका छैनन्, घुस खाएका छैनन्, ट्याक्स तिरिरहेका छन्। बेला बेला उनलाई पनि मतलब बत्तीको पैसा तिरेन, बत्ती बन्द गरिदिन्छन्, बत्तीको पैसा तिर्छन्, पानीको पैसा बन्द गरिदिन्छन्, पानीको पैसा तिर्छन्, जग्गा जमिनको चाहिँ ट्याक्स, इन्कम ट्याक्स तिरेका छन्, उसँग सम्बन्धित कम्पनीहरूको सबै चाहिँ ट्याक्स क्लियरेन्स गरेर बसेको छ। के चाहिँ नि राज्यको उसले द्रोह गरेर उसलाई कारवाही गरेर ल भन्नु
त्यही त माधव नेपालले भने नि, ज्ञानेन्द्र त एउटा व्यापारी हो, राजा बन्न लायक छैन भने।
होइन। व्यापारी होइन, त्यो मतलब माधव कुमार नेपाल एउटा भ्रष्ट व्यक्ति हो, त्यसले बोलेको कुरा हुन्छ? त्यो पनि मान्छे हो।
पूर्व प्रधानमन्त्री होइन,
अनि के त पूर्व प्रधानमन्त्री भएर चाहिँ ललिता निवास बदमासी गरेको उसले होइन।
अहिले जनताको आक्रोश देख्नु भएन, कारवाही त कसले गर्ने?
गरेको भए त कारबाही हुनुपर्ने होइन।
चोर चोर मित्रा भाइ ऊ अस्ति चाहिँ मतलब के भनेदेखि माधव कुमार नेपालको चाहिँ घरलाई चाहिँ मतलब के भने भत्काउन र त्यो चाहिँ मतलब के भने लुटपाट गर्न वाइसेल के एमालेका चाहिँ नि युथ फोर्स गए, भोलिपल्ट प्रधानमन्त्री आफै गएर गएर हाँसेर
युथ फोर्स हो, राजावादी होइनन्।
अनि कसले गर्छ त? कसले गर्छ? कसलाई मतलब छ? किन मतलब के कुरा गरे? त्यहाँ पुग्छ राजावादीहरू। राजावादीहरू सब भलादी मान्छेहरू,
राजावादीहरू त मूर्ख भन्नुहुन्छ प्रधानमन्त्री ओलीले।
मूर्ख उनीहरूले त्यो मूर्खले मूर्खै देख्छ नि, कस्ता भलादी मान्छेहरू।
भला आदमी त देखिएन 15 गते भने।
अब म
प्रहरीमाथि ढुङ्गा हानेको छ, घर जलाइदिएको छ, पत्रकार भित्रै छन्
त्यो त त्यसैले मैले अघि नै भनिसकेँ नि, यो मेरो मुखबाट बोल्नुभन्दा तपाईँले त्यो फुटेजहरू लिएर आउनुहोस्, हेर्नुहोस् कसले ढुङ्गा हानेको छ, जुम गरेर हेर्नुहोस्, त्यो ढुङ्गा हान्ने देखिहालिन्छ। कसले चाहिँ मतलब टियर ग्यास छोडेको छ माथिबाट ड्याङ ड्याङ लाएर स्टेजमा, त्यो पनि देखिहालिन्छ।
स्टेजमा राष्ट्रिय गान बज्दै गर्दा।
अनि राष्ट्रिय गान बज्दा स्टेजमा हान्नु भनेको देशद्रोह पनि हो। राष्ट्रिय हितको लागि राष्ट्रिय गान गाइन्छ, अनि त्यो गानलाई चाहिँ मतलब अवरुद्ध गर्नु भनेको राज्यद्रोह होइन, राष्ट्रद्रोह होइन। त्यो कसले गर्यो भने सिपाहीले गर्यो, पुलिसले गर्यो, को भने राष्ट्रसेवकले गर्यो। अब कारवाही गर्ने कसले? आदेश दिनेले आदेश दिए, उनले गर्ने गर्दै। अब आज दिने पानीमाथिको ओभानो भएर बसेका छन् अहिले। पानीमाथिको ओभानो बुझ्नुहुन्छ? पानीमा बस्ने, म चाहिँ ओभानो छु भन्ने के आफैले चाहिँ गएर चाहिँ संसदमा बोलिहाले। 3 दिनदेखि यिनीहरूले चाहिँ मतलब के भने यो कार्यक्रम तयार गरेर षड्यन्त्रको कि मान्छे 4जना आउने बित्तिकै ठोकिदिइहाल्ने है।
मान्छे जम्मा भयो कि
अनि त्यो 40जना आउँदैनन्, 40जनामा अर्को चाहिँ मतलब टियर ग्यास छोडिदिने, अनि 400जना आउँदैन, फेरि 400मा चाहिँ फेरि मतलब ठोकिदिने, अनि 800जना आउँदैन। यस्तो किसिमको एउटा लहर चाहिँ किसिमको चाहिँ निर्देशन थियो। मौका परिआयो भने बन्दुक पनि चलाउनु पर्छ, बन्दुक पनि दिएर पठाएको थियो पुलिसहरूलाई। ल बताउनुहोस् त, अब कुनै किसिमको एउटा निहत्था मान्छेहरू जम्मा भएर एउटा लाठी पनि छैन, सबैभन्दा ठुलो लाठी भनेको राष्ट्रिय झन्डाको लौरो। ल त्यसले के गर्न सक्छ?
अब नैतिक सङ्कटमा पऱ्यो नि यतिखेर राजा ज्ञानेन्द्र होइन,
किन पर्यो राजा ज्ञानेन्द्रले? किन के को नैतिक सङ्कट भन्नु, के सङ्कट भन्नुहोस् त?
15 गतेको कार्यक्रमले गर्दा।
उनले के बिराएका छन्, के गरेका छन् र उनले चाहिँ नि आज
एउटा कस्तो कठोर राजा ल्याउन खोज्नु भयो तपाईँहरूले, कस्तो मान्छे निर्दयीलाई ल्याउन खोज्नु भयो, गद्दीमा बैठाउन खोज्नु भयो, राख्न खोज्नु भयो। एउटा दुईजना नारीको हत्या हुन्छ, एउटा श्रद्धाञ्जली समेत नदिने कस्तो राजा भनेर भने नि शीर्ष नेताहरूले भनिरहेका छन्।
शीर्ष नेताले कतिवटा दिए? कुन चाहिँ शीर्ष नेताले दियो त्यो दुईजना मरेको बताइदिनुहोस् त। केपीले दिए? केपी त षड्यन्त्रकारी नै हुन्। संवेदना दिए उसले तुरन्त जाँचबुझ गठन गर्नु पर्दैन। त्यो जो चाहिँ मतलब के भने मर्जन मरे ती न राजा पक्षका मान्छे हुन् न सरकार पक्षका मान्छे हुन्, बाटोमा हिँड्ने मान्छे।
स्वतस्फूर्त
तिनलाई मार्नुपर्ने आवश्यकता किन? उनी कुनै भिडमा पनि थिएनन्। यसो रमिता हेर्न बसेका उभिया थिए, 4जना बसेको थिए, ड्याममा उसलाई गोली लागिहाल्यो। अब बताउनुहोस् त, ऊ मतलब के किर्तिपुरबाट कतै ग्यारेज जान हिँडेको रहेछ, मैले सुनेको समाचार। ऊ कुनै चाहिँ मतलब के भने राज संस्थावादी भएर आएको पनि होइन र राज संस्थालाई बिथल्न आएको पनि होइन, युथ फोर्स जस्तो पनि होइन।
अर्को विद्यार्थीलाई पनि गोली लाग्यो, प्रदर्शन गरे हिजो।
विद्यार्थीलाई गोली लाग्यो, विद्यार्थी घर फर्किन लाग्यो बेला त्यो बिचरा दिदी भाइ है, तिनीलाई खुट्टामा लागेको छ, उपचारमा छ।
हो,
अब त्यो कहाँ लाग्यो? त्यो तिनकोनेमा लागेन, कोटेश्वरमा लाग्यो। अब कोटेश्वरमा गएर बन्दुक लिएर ठोक्नु पर्ने कारण के आयो? एउटा कुरो। अब बढी भवनदेखि तपाईँको चाहिँ के अरे त्यो कोटेश्वरको ऊ भयो के अरे यो
कोटेश्वरका वरिपरि तिनकुने वरिपरिका घरका सिसाहरू बाँकी छैनन्, अहिले पनि हेर्न सकिन्छ।
ठिक छ त। त्यो त तपाईँको कतिको किसिमको घुसपेट भएको थियो भन्ने कुरा तपाईँलाई मैले भनिसकेँ, पहिले पनि भनिसकेँ।
घुसपेट नै हो यो।
किन
अब तपाईँहरूको जुन विश्लेषण छ, यो राजावादी आन्दोलन अगाडि बढ्न सक्छ? अब जगमान गुरुङले नेतृत्व हातमा लिए, उनको नेतृत्वमा यो आन्दोलन अगाडि बढ्न सक्छ?
सुन होइन, अहिले तपाईँको कसैले नेतृत्व लिनै पर्दैन राष्ट्र।
सुकिनास लाग्यो भन्छन् क्या राजावादीहरूलाई।
के हे तेरिका, सुन्नुहोस् न, अहिले म
फागुन 25 गतेको भिड जति थियो त्यो चैत 15 गतेको भिडमा सकिँदै गयो, अहिले त अब 100 200 20 जना बोकेर प्रदर्शन गर्न थाले भन्छन्,
होइन मान्छेले ठिक छ त, भइहाल्यो त। अब दुईजना चाहिँ मतलब के भने नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू चुनिया छन्, त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले कन्टिन्यू भेला गरिरहेको छ, कन्टिन्यू चाहिँ तपाईँको विरोध प्रदर्शन गरिरहेको छ, राके जुलुस निकालिरहेछ, जिल्ला जिल्लामा आइरहेको छ, कहीँ चाहिँ अहिले चुप लाएर बसेको छैन मान्छे है।
राके जुलुस निकालिरहेको छ।
एउटा कुरो के छ भने राज संस्थाको पुनर्स्थापनाको लागि कसैको नेतृत्वै चाहिन्न, आफै उठ्छ। अब त्यो कसैले अब हेर्नुहोस् कसरी उठ्छ, त्यो यसरी उठ्छ, तपाईँ हेर्दै जानुहोस् न,
उठ्छ, अझै उठ्छ भन्नेमा आशावादी हुनुहुन्छ तपाईँ? अब फेरि तपाईँहरू
फेरि तपाईँहरू नभन्नुहोस् न।
जडीबुटी कारखाना जलाउन उक्साउने, भाटभटेनी लुटपाट गर्नको लागि?
होइन सुन्नुहोस् न, म त तपाईँको न राजावादी सुन्नु, न म राजावादी संस्थाको चाहिँ संस्था स्थापना गर्नुपर्छ भन्ने सदस्य हुँ, न म त्यहाँको एडभाइजर हुँ है, न म चाहिँ त्यो मुभमेन्टमा लागेको व्यक्ति हुँ। तर पनि म एउटा सचेत नागरिकको हैसियतले, एउटा उमेर पुगेको नागरिकको हैसियतले नेपाल र नेपालीको हित चाहने व्यक्ति भएको हुनाले राज संस्थालाई स्थापना नगरिकन नेपालै रहँदैन भन्ने एउटा नीतिमा उभिएको मेरो कामै त्यही हो।
त्यो तपाईँले बारम्बार भन्नुभएको छ। अब तपाईँले अब थप कसरी उठ्छ त, तपाईँको विश्लेषण के हो?
आउँछ त सकेसम्म मतलब हेर्नु, हिंसा नगरिकन शान्तिपूर्ण तरिकाले यिनीहरूले नेगोसिएसनमा जानुपर्छ, नेगोसिएसनमा जानुपर्छ। पार्टी त तयारी छैन भने त्यो आउँछ।
दलहरू तयार छैनन्,
अब एक दिन चाहिँ मतलब के हो भनेदेखि उनीहरूलाई यसरी चाहिँ तर्साउँछन्, जसरी चाहिँ माधव कुमार नेपालको घर तोडफोड गरे या अफिस तोडफोड गरे, त्यसै गरी अब बिस्तारै बिस्तारै तोडफोड हुन्छ नि जिल्ला जिल्लामा हुन्छ हुन्छ।
जिल्ला जिल्लामा सर्छ यो रोग। अब
अब हेर्नुहोस्, मैले अर्डर गर्ने होइन बाबा, म त्यसको केही पनि होइन, तर हुन्छ भन्ने लक्षण देखिसक्यो। अहिले तपाईँ कुनै पनि
जीडी बक्सीको अन्तर्वार्ता एउटा समाचारमा उनले भने हो
त जनरल बक्सीको हेर्नुहोस् त कस्तो जोरदार छ। एउटा विदेशमा हो, यो विदेशमा बस्ने एउटा आर्मी चिफ, त्यो पनि भारतको, ऊ रिटायर भएको पनि 20औं वर्ष भइसक्यो है।
यो कुनै न कुनै रूपमा उठ्छ भनेर उनले भने।
त उनले त मतलब के भने नेपालको लागि चाहिँ मतलब के भने बोलिरहेका छन्। अब नेपालमा हामी जस्ता मान्छे कति छन् कति छन् बोलिरहने, त्यो त तपाईँ पुग्नु भएको छैन र पो त अहिले तपाईँ म कहाँ आइपुग्नु, मैले बोलिरहेको छु। म कुनै मतलब के भने आन्दोलन सरिक छैन, तर आन्दोलन हुन्छ हुन्छ हुन्छ, त्यो मलाई विश्वास छ।
कसरी अगाडि बढ्ने, तपाईँले आधार यसरी चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुनै आधार छ?
अब कसरी सुन्नुहोस्, अब यहाँ के छ भने नेपालीहरू सबै अहिले बिकाउमा गइसके है। फेरि नेपाली अहिले बाँकी रहेका वास्तवमा नेपालीहरू, निहत्था नेपालीहरू, जोसँग पैसा छैन, जोसँग चाहिँ मतलब के भने सोच छैन, शक्ति छैन, त्यो मान्छे मात्रै मतलब के भने एउटा पक्ष छ। जो पैसा खाएर चाहिँ तपाईँको चाहिँ कार्यकर्ता बनेका छन् पार्टीहरूका, त्यो कार्यकर्ता पार्टीका कार्यकर्ताहरू पार्टीको के आदेश छ, के चाहिँ लाइन छ, त्यो अनुसार बोल्न उनीहरू तयार छन् भने वास्तवमा अहिले चाहिँ मतलब के भने बडो सङ्कटको घडी छ के। सङ्कटको घडी भए तापनि अन्ततगत्वा जसरी अहिले मतलब के भने एउटा काङ्ग्रेसको चाहिँ मतलब उसले शेखर कोइरालाले राजाको आवश्यकता बोध गराए, राजा हुनुपर्छ भने शेखर कोइरालाले भने ऊ पनि त्यो सेकेन्ड लियरको, सेकेन्ड होइन फर्स्ट लियरमै सेकेन्ड म्यान हो है। त्यसै गरिकन अब बिस्तारै त्यहाँ एउटा सांसद छन् चन्द्र भण्डारी, उनले त श्रीपाँच महाराज धिराजै भने, उनको त साँच्चै भनौँ भने त्यो सांसदले त्यति भनेपछि सिद्धियो, उनको त जिब्रै काटेन पर्ने यो
शशाङ्क कोइरालाले भने हिन्दू राष्ट्र चाहिन्छ तर राजा चाहिँदैन, राजा हामीलाई चाहिँदैन भनेर भने।
होइन। उनलाई थाहा नै छैन नि त, तिनी पनि केटाकेटी नै हुन् कि। शशाङ्क उनलाई त मेरो उमेरकै हुन् है, साथी हुन्, तर शशाङ्कले बुझ्दैनन् हिन्दू राज्य भनेकै नेपाल के राजा चाहिँ त्यो बाई प्रडक्ट हो कि, यसै आउँछ त्यो, त्यसैले त्यो चलाकी गरे हो। आखिर त विश्वेश्वर प्रसाद कोइरालाका छोरा हुन् नि त, प्रश्न नभनेर अलि अस्पष्ट बोलेको हुन्। हिन्दू राज्य चाहियो भनेपछि त नेपालमा राजा नभएको हिन्दू राज्य नै स्थापना हुँदैन। जस्तो अहिले भारतमा कुनै हालतै हिन्दू राज्य हुँदैन। किन हुँदैन? त्यहाँ तपाईँको राष्ट्रपति चाहिने मतलब के मुस्लिम पनि हुनसक्छ, जो पनि हुनसक्छ। त्यसैले हिन्दू राज्यको राष्ट्राध्यक्ष चाहिँ हिन्दूभन्दा बाहेकको हुनु हुँदैन, त्यो पनि त छ नि। इस्लामिक राज्यमा हेर्नुहोस् त, इस्लामको चाहिँ कसम नखाइकन राष्ट्रपति या प्रधानमन्त्री हुँदैन।
अब यही बिचमा चाहिँ प्रधानमन्त्री थाइल्यान्ड जानु भएको छ, त्यहाँ मोदीसँग भेटघाट होला, खुब प्रयास गरिएको छ होइन।
अब भेट हेलो हाई त भइहाल्छ होइन, हेलो हाई त नमस्कार गरिहाल्छ नि, ऊ त लाज नमाने पनि मोदीको छेउछाउ गएर चाहिँ कैसे है मोदीजी भनिहाल्छ नि, त्यो त बाटो छ नि त। तर मोदीजीले बाल गर्दैन यसलाई, सिद्धिसक्यो, मोदीको र उसको सम्बन्ध टुटिसक्यो। अब
नेपालमा यो किसिमको अवस्था आइरहँदाखेरि योगी आदित्यनाथसँग राजदूतको भेटघाट, भारत स्थित नेपाली राजदूतको भेटघाटको पनि खुबै चर्चा छ नि यति।
राजदूतले मतलब के भने गृह उसलाई पनि भेटिसक्नुभयो, के अरे यो राजन के अरे मन्त्री, परराष्ट्र मन्त्री है जयशङ्कर, एस जयशङ्कर, उहाँलाई पनि भेटिसक्नुभयो र आदित्यनाथलाई पनि भेटिसक्नुभयो भन्ने खबर आएको छ मलाई है।
एस जयशङ्कर।
त्यस कारण अब उनीहरूको बिचमा गोप्य खबर के भयो कुरा त भन्न सकिन्न। त यो असाधारण अवस्था आएको हुनाले नै म त राजदूतलाई बोलाएर भेट्छन्, नत्र त भेट्ने कुरै छैन नि। राजदूतले भेट्नै पाउँदैन होइन, मुख्यमन्त्रीलाई त भेट्ने आवश्यकतै छैन फेरि एउटा कुरो। किन युपीको मुख्यमन्त्रीलाई केन्द्रीय स्तरमा बसेको राजदूतले भेट्नुपर्ने आवश्यकता पनि छैन, भेट्दै पनि भेट्दैन। त्यो फेरि पोर्टफोलियो मिल्न नि मिल्दैन। उसले भेट्दाखेरि पनि यहाँबाटै स्वीकृति लिनुपर्छ, सेन्ट्रल गभर्मेन्टबाटै स्वीकृति लिनुपर्छ मुख्यमन्त्रीलाई भेट्दा है, त्यस्तो छ नियम। अब सेन्ट्रल गभर्मेन्टले स्वीकृति दिएर भेट्या होला भनेपछि परराष्ट्र मन्त्रीले भेट्नु चाहिँ स्वाभाविक हो राजदूतलाई, त्यसले के राख्यो। तर मुख्यमन्त्रीलाई भेट्नु भने अस्वाभाविक हो। अब त्यो त मतलब के केन्द्रीय समिति, केन्द्रीय मन्त्रीले, मन्त्री परिषदले, केन्द्रीय मन्त्रालयले स्वीकृति दिनुपर्छ, न त उसलाई फेरि आचार सम्बन्धमा त संहिता ऊ लाग्छ मुख्यमन्त्रीलाई। त्यसैले यो भेट्नुको पछाडि के छ भने अब अहिले भारतभरि मिडियाहरूमा लगभग लगभग तपाईँको 24 घन्टा चल्ने मिडियामा 2 घन्टा त हामी नेपालको बारेमा दिन्छ, सयौँ छ त्यहाँ मिडिया अब बुझाइरहेछ है।
एकपछि अर्को रिपोर्ट बजाइरहेका छन् भारतीय नेताहरू।
त्यहाँ हरेक भाषामा छ, हिन्दीमा, अङ्ग्रेजीमा, मलयामा, कन्नडमा, तपाईँको चाहिँ नि मैथिलीमा, के अरे बङ्गलामा, सबैमा आइरहेछ। हेर्नुहोस् न,
हो हो हो।
नेपालमा भनिरहेछ, भेट्टा नेपालमा भनेको स्थापना, पूर्ण स्थापना।
राजशाही स्थापना।
अनि मलाई पनि एउटाले उ गरेको थियो हिन्दीमै, मैले पनि दिएर पठाइसकेको है। त्यो जी न्युजमा बोल्छ अब बाइक लिएर गएको छ है।
तपाईँसँग बाइट लिएर गए।
त अब जी न्युज आउँदै पनि छ फेरि, यहाँ जी न्युज पनि आउँदैछ, आज तक पनि आउँदैछ। अब यहाँ त अब मूल मूल दिनमा आउँछ नि। अब उनीहरूको त आउँदाखेरि 4-5 लाख त
इन्डिया टिभीले बजाइरहेको छ अहिले, इन्डिया टिभी।
इन्डिया टिभीले बजाइरहेछ, उनीहरूको पनि मान्छे घटाउनुको 4-5 लाख खर्च हुन्छ।
हो।
किन भन्नुहोस् न, एकजना आएर हुँदैन दिल्ली।
तर भारतीय मिडियाहरूको चासो यतिखेर किन नेपालमा छ?
किन नेपालमा छ भनेदेखि हिन्दुत्वको चाहिँ मतलब के भने बिगुल नेपालबाट फुकेन भन्ने उनीहरूलाई चिन्ता थियो। अब हिन्दुत्वको बिगुल चाहिँ नेपालबाट फुक्दैछ है भन्ने कुराको एउटा खुसियाली छ उनीहरूको। किनभने नि हिन्दूहरूको मूल ठाउँ भने नेपाल हो विश्वमा, भारत होइन।
भारत होइन।
तपाईँको मूल ठाउँै हाम्रो नेपाल हो। विश्वको यो एकमात्र हिन्दू राज्य नेपाल, अधिराज्य भन्छ त्यतिखेर होइन, अधिराज्य नेपाल। र त्यो कायम छ भन्नेमा उनीहरू विश्वस्त छन्। हामीलाई पो थाहा छ निर्मल निवासमा गएर राजा बस्नु भएको छ चुप लाएर, तर उनीहरूको लागि त महाराज धीराज कि जय भनिरहेको छ नि त। उहाँ जाँदा त राजकीय सम्मानै दिएको छ, तपाईँले देखिहाल्नु, विश्व हिन्दू सम्राट भनिरहेको छ।
विश्व हिन्दू सम्राट भनेर भने योगी आदित्यनाथले।
यहाँ पो तपाईँले पुछ्नुहुन्न, म पुछ्दिनँ, राजा आनन्दले भइरहेछन्। तर भारत जब उनी जान्छन्, नेपालको राजाको हैसियतले उनलाई चाहिँ मतलब के भने रेड कार्पेट दिएर मतलब के स्वागत गरेछन्।
यो बिचमा शङ्कराचार्यको एउटा भिडियो पनि बाहिरियो नि, यहाँनिर आएको थियो मसँग भनेर राजा बनाउनको लागि पुगे त शङ्कराचार्यसँग भेटघाट गर्नको लागि।
होइन, शङ्कराचार्य शिवाचार्य स्वामीहरूसँग भेट्ने भने त साधारण कुरा हो। अब तर त्यसले पनि धेरै माने राख्छ, धेरै ठुलो माने राख्छ। अब मोदीजी त हरेक शङ्कराचार्य शिवाचार्यहरूसँग गएर नतमस्तक हुनुहुन्छ, उहाँले प्रदर्शन
जुन आन्दोलन उठेको छ त्यो राम्रो छ भन्ने किसिमको सन्देश दिए नि शङ्कराचार्यले।
दिएछ, सबैले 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 दिएछ, सबैले दिएछ। मलाई नि मतलब के भने सोधिएको थियो, मैले भने हिन्दू राज्य हिजो थियो, आज छ, भोलि पनि रहन्छ र यसमा चाहिँ कागजी रूपले मात्र हिन्दू राज्य समाप्त भएको, हिन्दू राज्य समाप्त भएको, त्यसमा क्रिस्चियनहरूको घुसपेट, अमेरिकन घुसपेट, भारतीय मतलब के भने इन्दिरा काङ्ग्रेसको घुसपेटले गर्दा हाम्रो सेकुलर कन्ट्री भएको हो। होइन भने यो हिन्दू राज्य छ, रहन्छ।
तपाईँले एउटा हामीसँगैको अन्तर्वार्तामा भन्नुभएको थियो कि दुर्गा प्रसाईसँग राजाले त्यसरी 4 घन्टा भेटेका होइनन्, उनले आफैले भने। अहिले सचिवालयले पनि त्यही भन्यो नि।
त्यो त अब हेर्नुहोस्, यो कुरो हामी पनि मतलब के भने एउटा बाहिर बसेर पनि सबै कुरा मतलब हिसाब किताब आफ्नै राखेर बसेका छौँ होइन।
हो हो।
र त्यसैले अब ती यस्तै यस्तै मतलब के भने कुरा मतलब के भने गर्छन् र स्टन्टबाजी गर्छन् र दुर्गा फैलाउँदै गएका र त्यो पनि
अब त्यो निर्मल बाले जुन भने सुनियोजित षड्यन्त्र नाम दिएको छ निर्मल बाले, जुन 15 गते र सँगसँगै राजालाई मुछ्ने काम भयो भनेर, यो सङ्केत दुर्गा प्रसाईले सुनियोजित षड्यन्त्र गरे भन्ने हो अथवा चाहिँ सरकारतर्फको लक्षित हो?
सरकारतर्फबाट सुनियोजित भयो।
दुर्गा प्रसाई त बिचरा उनी त के चाहन्छन् भने नेपालमा हिन्दू राज्य कायम होस्, राज संस्था नै कायम होस् भन्ने छ।
भारतमा छन्, फरार छन् यतिखेर।
के भयो त? फरार त आउँछ नि, भोलि आइहाल्छ नि, के भारतमै बस्छन् र? अब त्यो पोलिटिकल एसाइलम पनि हुन्छ, उनले त्यहाँ बसेर धेरै काम गर्न सक्छन्। अब 8 वर्ष चाहिँ मतलब के भने प्रचण्डजी भारतको चाहिँ मतलब पाहुना भएर यहाँ बन्दुक सप्लाई गर्यो भने उनले पनि गर्न सक्छन् नि। कस्तो कुरा गरे हुनसक्छ नि।
त्यस्तो योजनामा हुन सक्छन् दुर्गा प्रसाई?
अब प्रचण्डले गर्न सक्छ इन्दिरा काङ्ग्रेसले भने दुर्गा प्रसाईलाई चाहिँ मतलब भाजपाले गर्दैन? के कुरा गरे जान्नु पऱ्यो नि त।
भाजपाको शरणमा छन् यतिखेर दुर्गा प्रसाई।
भाजपा नभन्नुहोस् न, भाजपा नेपालमा चाहिँ रहोस्, हिन्दू राज्य होस् भन्नेमा चाहन्छ, यसमा दुई मात्रै छैन।
भनेपछि उनले सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेका थिए, सिंह हुँ म, सिंह जहिले पनि एक कदम पछाडि सरेर चाहिँ आक्रमण गर्छ, म त्यो तयारीमा छु भनेको सङ्केत यो हुन सक्छ।
होइन, सङ्केत यस नभन्नुहोस् न, उनले आफ्नो भाषाले बोल्ने कुरा हो। उनले जो बोले त्यो कुरो मिडिया नि छ, नमिल्न नि सक्छ, त्यो म उनको बारे बोल्ने। तर एउटा कुरो उनी जो भारतमा गएका छन्, उनले चाहिँ नि मतलब के भने भारतमा धेरै मान्छेसँग भेट्छन्, यो कुरोको सन्देश दिन्छन्। जस्तो हामीले नगए पनि हामी चाहिँ मतलब के भने यो उसको मिडियाको माध्यमद्वारा पुगिरहेका छौँ, हामीले पनि सन्देश दिइरहेका छौँ। नेपालमा तपाईँको कुनै हालतले पनि हिन्दू राज्य स्थापना, हिन्दुत्व स्थापना हुनैपर्छ। ल त्यसमा जोड मैले गरेँ। अब यसमा मलाई अराजक भन्नुहुन्छ, देशद्रोही भन्नुहुन्छ, म भोग्न तयार छु। किनभने नेपालको धर्म हामीसँग हिन्दू धर्म भनेको सभ्यता हो, नेपालीको सभ्यता हो।
तर सरकारले यतिखेर चाह्यो भने भारतसँग कुराकानी गरेर दुर्गा प्रसाईलाई पक्राउ गर्न सक्दैन?
सक्दैन, सक्दैन।
सक्दैन।
किन भन्नु न, त्यो पोलिटिकल एसाइलम हुन्छ उसलाई, होइन? अपराध गरेर भागे त होइन उसले, मान्छे मारेर भागेर यहाँ चाहिँ नि रेड कर्नर नोटिस त भएको छैन। रेड कर्नर नोटिस त दिन सकेन तपाईँको जीवी राईलाई यो नेपालले, नेपाल सरकारले, होइन? त्यत्रो अपराध गरेर अरबौँ रुपियाँ खाएर गएका छन्, नेपालीमा रोइरहेछन्, मान्छे मरिरहेछन्, होइन? त्यही कारणले चाहिँ मतलब के भने अलिक रवि त्यत्रो मुद्दामा फसिरहेछ, त्यस्तालाई त मतलब ल्याउन सकेको छैन नेपाल सरकारले। किन नेपाल सरकार चाहँदैन कि त्यो फटाएर चाहिँ लङ्गड अपराधीलाई ल्याउन। अब त्यो दुर्गा प्रसाईलाई ल्याउन खोज्यो भने उसले पाउँदैन, ल्याउन सक्दैन कि, प्रष्टले ल्याउन सक्दैन, कानुन रूपले ल्याउन सक्दैन। के भनेर उसलाई मगाउने? यहाँ चाहिँ अण्टसन्ट गर्यो, दुईवटा मान्छे मार्यो भएर भाग्यो भने यहाँ दुईवटा मान्छे मार्ने ऊ होइन पुलिस हो भन्ने थाहा छ सबैलाई। अब भोलि चाहिँ मतलब के भने जाँचबुझ आयोगले चाहिँ मतलब के भने रिपोर्ट दियो भने त्यो भारतमा नि पुगिहाल्छ। हामीले भन्दा बढी भारतले चाहिँ तपाईँको चाहिँ यो प्रसारण गरिरहेको छ। नेपाल सरकारको चाहिँ मतलब के सुनियोजित तरिकाले चाहिँ दबाइयो है राजावादीहरूलाई
तर नेपाली मिडियाले त्यो लेखेको छ नि। नेपाली मिडियामा त तपाईँको राजावादीहरूले कै कारण यो भएको भन्ने निष्कर्ष छ नि नेपाली मिडियाको।
छैन, छैन। तपाईँले छैन, अहिले मैले बोलिसकेपछि तपाईँको
राष्ट्रिय मूलधारका मिडियाहरू।
त्यो मूलधारा भने यही तपाईँको सरकारी तलब खाने, सरकारी चाहिँ मतलब के भने उसमा पालिएका भनौँ न, हन्डीमा पालिएकाले त बोलिहाल्छ नि। सरकारी भएन बाहिरकाले कसले बोलेको छ मतलब बताउनुहोस् न। मूल कुरा चाहिँ यो हो भनेका छन्। यसमा मतलब के भने छानबिन हुनुपर्छ भनेका छन्, कमिसन गठन हुनुपर्छ भनेका छन्। त्यो त आवाज आइरहेको छैन। अब ह्युमन राइट्सले कसरी हेर्छ, अब यहाँ भएन भने अन्तर्राष्ट्रिय मतलब ह्युमन राइट्समा गएर यो मुद्दा जान्छ। यति सजिलो छैन नि, यो त लोकतन्त्र हो नि। आखिर त लोकतन्त्रमा त बोल्न नि पाउनुपर्छ, विचारको अभिव्यक्ति पनि पाउनु। अब जस्तो मेरो विचारको अभिव्यक्ति मैले के गरेँ भने नेपालमा हिन्दू राज्य स्थापना हुनुपर्छ, यो मेरो मौलिक आफ्नो अभिव्यक्ति।
तर विचारको बन्दी, आस्थाको बन्दी बनाइयो भनेर मुद्दा बाहिरसम्म अन्तर्राष्ट्रिय अदालतसम्म लैजाने तयारी छ भन्ने पनि सुनिन्छ होइन। राजावादीहरूलाई थुनेको विषयलाई लिएर, पक्राउ गरेको विषयलाई लिएर
यो मतलब के भने हेर्नुहोस्, अब यो 4 दिन भयो, 5 दिन, 7 दिन, 8 दिनमा यो छुट्छन्, सबैजना छुट्छन्, सबै छुट्छन्, सबै छुट्छन्।
सबै छुट्छन्। धवल रविन्द्र मिश्रहरू, भाटभटेनी लुटपाट गर्नेहरू
के छ के भाटबटी लुटपाट गर्ने अर्कै मान्छे समातिसक्यो। भाटबटीलाई अब समात्नुपर्छ। यहाँ त कुरो भाटबटीले के भन्यो भने ऐन मौका उसले मेरो 75 करोड मेरो नोक्सान भयो भनिदियो।
अहिले माफी मागिसक्यो। अहिले भर्खर त्यहाँ 5 लाख रुपियाँ सम्मान गरिएको छ जुन सेक्युरिटी तिनले पिटी पिटिकन लखटे सुरक्षा गरे, उनलाई 5 लाख रुपियाँ सम्मान गरिएको छ।
माफी मागेर हुन्छ? उसले
मृतक दुई युवाको परिवारलाई 5-5 लाख दिने घोषणा गरेको छ।
त जेसुकै गरोस् न, 75 लाख त मौका पऱ्यो भने त 75 करोड चाहिँ लिने रहेछ नि 75 लाखबाट। त्यो 75 लाख पनि मतलब के भने नोक्सान भएको छ, दसैँ लाख नोक्सान भयो होला। त्यस कारणले यो चाहिँ नि मतलब केसमा त मिनबहादुरलाई कारवाही गर्नुपर्छ। उसले त बोलेको छैन, रेकर्डै छ नि हामीसँग, माफी मागेर पाइन्छ।
गोली हान्ने अनि त्यहाँ माफी माग्न पाइन्छ, गोली नै हो नि त्यो पनि। 75 करोड मेरो गयो, नोक्सान भयो भनेपछि त्यो फुत्किसक्यो उसको मुखबाट।
फुत्क्यो चिप्लियो भने उनले।
त्यो गोली पनि चुलिने त हो नि, हात यस्तो छिच्छ भने त स्वाट्ट झ्याङ त हो नि, कुरो बुझ्नु भएन। त्यस कारणले यसलाई गर्नु मिल्छ के।
अब ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब निर्मल निवासको भविष्य के
निर्मल निवास उज्जवल उज्जवल छ, अझै उज्जवल छ।
उज्जवल? अझै
अनि के त भोलि यसले निर्मल निवासमा राजा ज्ञानेन्द्र विक्रम शाहदेवलाई यदि चाहिने मतलब के नजरबन्दै गर थुन्न त सक्दैन, यसले गर्ने बढी नजरबन्द सक्दैन, सक्दैन,
थुन्न सक्दैन। ओलीले संसदबाट भनिसकेका छन् उन्मुक्ति पाउँदैनन् कुनै पनि हालतमा।
थुन्नै सक्दैन बाबा। कुन कानुनले चाहिँ थुन्ने भने मलाई कानुन देखाइदिनुहोस् न।
सुरक्षाकर्मी घटाइसकेको छ,
त्यो 10जना सुरक्षा, आखिर सुरक्षाकर्मी सबै घटाइदिए पनि के बिग्रिन्छ त? अर्को सुरक्षा राख्थ्यो उसले। यो सुरक्षा राखेर त यिनले निगरानी गर्न पनि हो नि, सरकारको निगरानीमै छन् नि उनी त अहिले पनि। नजरबन्द भने त्यो डिएसपीलाई भन्दै पुग्छ, धेरै ठुलो ऊ पनि जसलाई डिएसपी चाहिँ नि कमान्डर बनाएर 15जना पठाएको छ, 16जना, त तिनीहरूलाई भन्ने हुन्छ ल राजालाई चाहिँ बाहिरभित्र गर्न नदिनु भनेपछि ऊ चाहिँ त्यही
पासपोर्ट रद्द गर्ने कुरा छ।
तिनको बाउको ताकत छ भने त्यस्तो नचाहिने कुरो गर्नु हुँदैन नि यार। पासपोर्ट रद्द गऱ्यो भने अपराध चाहियो नि।
बालेनले चिठी काटे, हुलाक मार्फत पठाए,
त्यो अब त्यो बालेन जस्तो सन्कीले चिठी काटेर के फाइदा भन्नुहोस् त? कसले दिने? ऊ पैसा उठिसक्यो, जनताले उठाइसक्यो चन्दा, 6 लाख चान्स उठिसकेको छ, अलिअलि बाँकी छ, 7 लाख त्यसको मुखा लगाएर फालिदिन्छ जसको सुकै नाउँमा।
तर त्यो ज्ञानेन्द्र शाह भनेर सम्बोधन गरेको हटाउनु पर्यो, नवराज सुवेदीको नाममा जानु पर्यो अनि मात्रै दिन्छौँ भने नि ती सामूहिक सञ्जालमा पैसा उठाउनेहरूले पनि।
ठिक छ त, होइन त्यो फाल त्यो तिनलाई त्यो 7 लाख रुपियाँ मतलब के भने फाल्छ र तिनका साइबर सेनालाई कमिसन जान्छ, जाओस्, केही फरक पर्दैन, किन उसले साइबर सेना पनि पाल्नु छ नि। 15-20 लाख रुपियाँ मतलब खर्च गर्छ त्यो मान्छेले साइबर सेनामा, कहाँ ल्याउँछ पैसा? उसको बाउको सम्पत्ति छ?
मेरो बाउ हजुरबा त राजा महाराजा हुन् भन्छन्।
ए यो अब गएर सर्लाहीमा गएर हेरे हुन्छ नि उसको घर महोत्तरीमा कत्रो घर छ, कहाँ कहाँ हुन्, कहाँ
प्रचण्डले अस्ति सभा गरे उनकै घरमा,
त्यो ठिक छ त, के भयो त? गरेर के भयो त? एउटा चाहिँ गाउँको मतलब के भने एक मानो खाने मान्छे हुन्, त्यति हो। एक मानो खाने भने बुझ्नुहुन्छ? मतलब आफ्नो सबै पर्वहरू चलाएर पूजाआजा गरेर छोरछोरी पढाएर एक माना खानु पुग्ने सब मध्यम क्लासका मान्छे हुन्, उच्च क्लासका मान्छे पनि होइन, राजा महाराजा जस्ता दरबार पनि होइन, त्यो साधारण चार कोठे घर छ र कविराज हुन् उनी नेपाल सरकारका। अब भोलि चाहिँ बालेनले धेरै कचाकुचुक गऱ्यो भने उनको समयमा आयुर्वेद विभागमा कति नोक्सान भयो रहेछ छानबिन हुन नि बेर छैन। आयुर्वेद विभागका नोक्सान गरे गरेन अब त्यो त मलाई थाहा छैन, तर मलाई एउटाले के भन्यो भने बालेनको बाउले यो वैद्य खाना जब चलाए त्यसपछि धेरै घाटामा गएको छ, भरतजी यसमा एकचोटि निगरानी गर्नुहोस्।
बालेनका बाले नोक्सान गरेका हुन् वैद्य खाना
मैले निगरानी कसरी गर्ने, म सरकार होइन, आउला नि त बाटो, यति तपाईँले भन्नु मैले भने म पनि भनिदिन्छु अरूलाई, त्यसपछि मान्छेले खोज्छ नि होइन। उनी चाहिँ नर्देमा बसेर कति लुटे, औषधिमा कति पानी हाले होइन, औषधिको चाहिँ त्यो चाहिँ तपाईँको रसादी भन्छ, त्यसमा कति धुलो मिलाए, त्यो त निस्किहाल्छ नि। औषधि खरिद गर्दा कति पैसामा गरे, त्यो त मान्छेले निकाल्न थालेपछि तपाईँको त्यसको बाउको बाजेको पालादेखिको सब कुरो निकाल्छ, पक्का छ नि।
घर तान्दा पहरो निस्किन्छ।
त्यसै कारणले आफ्नो हैसियतमा सबैजना बस्नुपर्छ, सबै। त्यसै
हुन्छ, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
केही छैन। यो चाहिँ मतलब के भने हिन्दू राष्ट्र जसरी हुन्छ स्थापना गर्नुपर्छ, साथसाथै राष्ट्र संस्था स्थापना गर्नुपर्छ। होइन नेपाल
दलहरूलाई केही सन्देश छ, शीर्ष नेताहरूलाई?
आउनुहोस्, मतलब तपाईँ चाँडो चाँडो मतलब के भने संवादमा जानुहोस्। राष्ट्रपतिको ठाउँमा राजा राख्ने हो कि रिपब्लिक नै भनेर राजा रहन सक्छ कि
गणतान्त्रिक
गणतान्त्रिक राजा रहन सक्छ।
राजा
हामी जे गर्दा नि हुन्छ, अब गणतन्त्र भन्ने
सबैजना मिल्न पर्यो, देशलाई अगाडि बढाउनु पर्यो, कसैले कसैलाई चाहिँ निषेध गर्न भएन, म आफै ठुलो भन्ने सम्झिनु भएन।
हो। आखिर सुन्नु न, त्यो त्यत्रो शीतल निवास चाहिँ दरबार चाहिँ त्यो चाहिँ मतलब के भने एउटा व्यक्तिलाई दिएको छ। हिजो चाहिँ मतलब के भने त्यो गोरु जोत्ने मान्छे हो, पहिले चाहिँ भैँसी चराउने मान्छेलाई दियो, पछि गोरु चराउने मान्छेलाई, एउटा गाई चराउने मान्छेलाई दियो, अरू कसले खायो त? अब ठाउँमा राजा बस के बिग्रिन्छ बाबा? तलब त्यही खाने हो, 5वटा 7वटा, अझ यिनीहरू जस्तो ऊ पनि सल्लाहकार पनि चाहिन्छ। अब हेर्नुहोस् अहिले राष्ट्रपतिको हेर्नुहोस् त, राजनीतिक सल्लाहकार राज्यमन्त्री स्तर, कानुनी सल्लाहकार राज्यमन्त्री स्तर, प्रेस सल्लाहकार, अब कति खर्च भएर तपाईँ हेर्न जानुहोस् त, करोडौँको खर्च छ, काम जिरो, के पनि छैन, लगेर छाप हान्ने त हो नि। तर नेपालको कल्याणको लागि, नेपालको हितको लागि, नेपाली जनताको हितको लागि चाहिँ नि राज संस्था स्थापित भयो भने राम्रो हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।